राजेन्द्र लिङ्गदेन मेरो भाइ जस्तै हो र मैले आफ्नो उत्तराधिकारीको रूपमा चाहिँ तयार गरेको व्यक्ति पनि हो। अब जहाँसम्म उहाँहरूको सफलताको कुरा छ, त्यसमा मैले कुनै किसिमको एउटा दुःख व्यक्त गर्नुपर्ने, असजिलो महसुस गर्नुपर्ने आवश्यकता छैन। पार्टी एकीकरणको नाउँमा मलाई बाध्य तुल्याएर गाई चुनाव चिन्ह छोड्नुपर्ने स्थिति आयो। वास्तवमा त्यो एउटा ठुलो गल्ती हामीले गरेका थियौँ। हामीले एक महिनाभित्रमा या त गाई चुनाव चिन्ह फिर्ता लिन्छौँ, होइन, अब केही गरी गाई चुनाव चिन्ह लिन पाउन सकेन भने यो हाम्रो तिर छँदैछ, तर हामी गाई पाउनेमा आशावादी छौँ। एकपछि अर्को चाहिँ केही गल्तीहरू हुँदै गयो। हामी जनता र सिद्धान्त केन्द्रित भन्दा पनि बढी सत्ता केन्द्रित हुन पुग्यौँ। राजेन्द्र लिङ्गदेन कमजोर भएर वा राप्रपा चाहिँ कमजोर भएर होइन, हामीले सफलता हासिल गर्ने आधार हाम्रो विचार, एजेन्डा र हाम्रो मेहनतको शक्तिको आधारमा हो। वास्तवमा राप्रपा नेपालको निमित्त र हिन्दू राष्ट्र बोकेको पार्टीको निमित्त गाईभन्दा अर्को उपयुक्त चिन्ह हुनै सक्दैन। विगतमा पार्टी एकीकरणको नाउँमा मलाई बाध्य तुल्याएर गाई चुनाव चिन्ह छोड्नुपर्ने स्थिति आयो। वास्तवमा त्यो एउटा ठुलो गल्ती हामीले गरेका थियौँ र अहिले राप्रपा नेपाल पुनर्जागृत भएपछि हामीले निर्वाचन आयोगमा गाई चुनाव चिन्हको निमित्त फेरि निवेदन दिएका छौँ र मलाई आशा छ, विश्वास छ कि निर्वाचन आयोगले हामीलाई चाँडै नै गाई चुनाव चिन्ह दिनेछ।
फेरि फिर्ता हो कि माग्नु खोज्नु भएको छ होइन है?
हजुर, मागेका छौँ हामीले, किनभने कानुन बमोजिम हामीलाई गाई चिन्ह नदिनुपर्ने कुनै कारण छैन।
अनि सर, यो आजको कार्यक्रममा यो तीरको चाहिँ यो प्रचार प्रसार गर्नुको के कारण थियो र जुन
होइन, अहिले त अब हामीले गाई नपाउन्जेलसम्म हाम्रो चुनाव चिन्ह तिर रहेको छ। निर्वाचन आयोगले स्थानीय चुनावमा सहभागी हुनको निमित्त हामीलाई तिर चुनाव दिएको थियो। त्यसैले गाईको औपचारिक निर्णय नभएसम्म त अब यही चुनाव चिन्ह रहन्छ नि।
यसरी दुईटा चुनाव चिन्ह लिएर हिँड्दाखेरि जनताहरू बाँडिन्न र
अब धेरै लामो समय यो भ्रम रहँदैन। मलाई लाग्छ हामीले एक महिनाभित्रमा या त गाई चुनाव चिन्ह फिर्ता लिन्छौँ, होइन, अब केही गरी गाई चुनाव चिन्ह लिन पाउन सकेन भने यो हाम्रो तिर छँदैछ, तर हामी गाई पाउनेमा आशावादी छौँ।
आशावादी हुनुहुन्छ है सर। त्यसै गरी यो राप्रपा नेपालले चाहिँ होइन, धेरै म चाहिँ देशभक्त नै भन्छु होइन, देशलाई माया गर्ने राप्रपा नेपालमा चाहिँ गनिन्छ होइन। सुरुदेखि नै, सुरुवाती दिनदेखि नै तपाईँ चाहिँ देशलाई जोगाउन लागि पर्नु भएको। आजभन्दा 20 वर्ष अगाडिको जुन कमल थापा थियो र अहिलेको कमल थापा चाहिँ अलिकति फरक मैले देखेको छु कि सर होइन, यो फरक आउनुको कारण चाहिँ के हो सर?
तपाईँले मेरो शारीरिक रूपमा फरकपन देख्नुभयो कि चाहिँ नि अनि कामको रूपमा पनि यस्तो भयो चाहिँ के भने वास्तवमा हामीले 2063 सालपछि जुन विचार बोकेर हिँडेका थियौँ त्यो आधारमा हामीले जनताको विश्वास पनि जित्न सफल भयौँ।
होइन सर, कामको रूपमा होइन, विचारको रूपमा, सिद्धान्तको रूपमा।
काङ्ग्रेस र कम्युनिस्ट पछिको तेस्रो ठुलो पार्टी पनि बनायौँ। तर त्यसपछि 72 सालमा नयाँ संविधान जारी भयो। नयाँ संविधान अनुसार अब चुनावमा जानुपर्ने भयो। त्यो नयाँ चुनावमा जाँदाखेरि पार्टी ठुलो बनाउने नाउँमा हामीले केही गलत प्रवृत्ति र असहज अवस्थासँग सम्झौता गऱ्यौँ। एकपछि अर्को चाहिँ केही गल्तीहरू हुँदै गयो। हामी जनता र सिद्धान्त केन्द्रित भन्दा पनि बढी सत्ता केन्द्रित हुन पुग्यौँ। गलत प्रवृत्तिहरू हाबी भए। यही कारणले गर्दाखेरि यो 73 सालदेखि 78 सालसम्म राष्ट्रिय राजनीतिमा हामी महत्त्वविहीन र भूमिकाविहीन जस्तै भयौँ र अहिले यिनै तितो चाहिँ यथार्थलाई विश्लेषण गर्दै विगतका त्रुटि र कमी कमजोरीहरूलाई सच्याएर अब अगाडि बढ्ने क्रममा हामीले राप्रपा नेपाललाई पुनर्जागृत गरेका हौँ। चुनौतीपूर्ण छ, कठिन छ, तर मलाई पुरा विश्वास छ कि आगामी दिनमा हाम्रो इमान्दारिता प्रति जनताले विश्वास गर्नेछन् र फेरि राप्रपा नेपाललाई देशको अग्रणी शक्तिको रूपमा स्थापित गराउँछन् भन्ने मलाई लागेको छ।
यो आजको कार्यक्रममा चाहिँ अपाङ्ग दृष्टिविहीन नभएकाहरूलाई पनि तपाईँले पार्टी प्रवेश गराउनु भएन, त्यो पनि एकदम विगत क्षेत्रको मैले देखेँ होइन सर।
हजुर,
किन यो तपाईँलाई चाहिँ सदस्य सङ्ख्या बढाउनु थियो कि राप्रपा नेपालको होइन, अझै हाम्रो चाहिँ धेरै छ है सदस्य सङ्ख्या, विगत ठाउँमा नै छ भनेर यो जनताहरूलाई देखाउनलाई हो कि सर होइन, त्यहाँबाट चाहिँ एउटा सही उम्मेदवार नेतृत्व आउँछ भनेर हो सर?
अनि वास्तवमा हेर्नुहोस्, शारीरिक रूपमा जो अपाङ्ग वा अशक्त छन् उनीहरू पनि नेपालका सम्मानित नागरिक हुन्।
एउटा शारीरिक दृष्टिकोणबाट अशक्त होलान्, तर अरू दृष्टिकोणबाट उनीहरू सक्षम छन्। यो देशको निर्माणमा उनीहरूको पनि महत्त्वपूर्ण भूमिका छ। उनीहरूलाई पनि राजनीतिक पार्टी छान्ने अधिकार छ, राजनीतिक प्रक्रियामा सहभागिता हुने अधिकार छ। त्यही क्रममा उहाँहरूले राप्रपा नेपाललाई रोज्नुभयो र पार्टीमा आउनुभयो। त्यस कारणले हामीले त्यसलाई हार्दिकताका स्वागत साथ गरेका हौँ र हाम्रो पार्टीको नीति पनि छ, खास गरी अशक्त अपाङ्गहरूको हित संरक्षणको निमित्त राज्यले उच्च प्राथमिकता दिनुपर्छ भन्ने। त्यस कारणले गर्दाखेरि हामीले उहाँहरूलाई स्वागत गरेका हौँ।
स्वागत गर्नुभयो होइन सर। सर त्यसै गरी मेरो अझै प्रश्नहरू त धेरै छ होइन सर।
हजुर, अब एउटा
सर त्यसै गरी के छ भन्दाखेरि तपाईँ र राजेन्द्र लिङ्गदेनलाई चाहिँ कम्पिटिटरको रूपमा लिइन्छ क्या अहिले होइन। तपाईँको र उहाँको दुवैजनाको सिद्धान्त होइन, सोच विचार चाहिँ एउटै थियो भन्ने कुराहरू पनि आयो होइन। तपाईँहरू सँगै हुँदाखेरि चाहिँ तपाईँहरू दुवैजनाको बिच चाहिँ धेरै कुराहरू मनमुटाव भएर चाहिँ तपाईँ चाहिँ छुट्टिनु भयो होइन सर। यो छुट्टिनुमा तपाईँले चाहिँ उहाँ चाहिँ तपाईँभन्दा पनि अझै अब्बल देखेर हो कि सर होइन, के हो सर यो छुट्टिनुको कारण चाहिँ के हो?
होइन, वास्तवमा मेरो कुनै किसिमको आग्रह पूर्वाग्रह छैन। वास्तवमा राजेन्द्र लिङ्गदेन मेरो भाइ जस्तै हो र मैले आफ्नो उत्तराधिकारीको रूपमा चाहिँ तयार गरेको व्यक्ति पनि हो। केही वैचारिक विषयहरूमा हामीहरूको गम्भीर मतभेद भयो। जब वैचारिक रूपमै धेरै ठुलो मतभिन्नता भइसकेपछि स्वाभाविक रूपले हामी एक ठाउँमा बस्न सक्ने स्थिति भएन र म अलग भएँ चाहिँ होइन। अब जहाँसम्म उहाँहरूको सफलताको कुरा छ, त्यसमा मैले कुनै किसिमको एउटा दुःख व्यक्त गर्नुपर्ने, असजिलो महसुस गर्नुपर्ने आवश्यकता छैन। 30 वर्षसम्म मसँगै काम गरेको, मैले काम गरेको पार्टी, रगत पसिना बनाएको पार्टी, म अलग भए तापनि अहिले त्यो पार्टी बलियो भयो भने मलाई खुसी नै लाग्छ हेर्नुहोस्। तर अब जहाँसम्म एउटा चाहिँ सैद्धान्तिक बाटो छ, मलाई लाग्छ के भनेदेखि अहिलेको देशको धरातलीय यथार्थ, जनताको भावनालाई दृष्टिगत गर्दाखेरि व्यक्तिगत रूपमा हामीहरूको सम्मान होला, तर राज संस्था पुनर्स्थापना हुन सक्ने सम्भावना अब करिब करिब समाप्त भएको छ। यो स्थितिमा अब त्यो असम्भव एजेन्डालाई बोकेर हामीले अरू एजेन्डाहरूलाई पनि ओझेलमा पार्ने, असम्भव एजेन्डा बोकेर हाम्रा पार्टीका हजारौँ कार्यकर्ताहरूलाई अन्धकारमा राख्ने काम चाहिँ गर्नु हुँदैन भनेर हामीले यो नयाँ ढङ्गबाट अगाडि बढ्ने प्रयास गरेका हौँ। अब हामी अलग अलग पार्टी हौँ, स्वाभाविक रूपले हाम्रो प्रतिस्पर्धा राप्रपासँग वा राजेन्द्र लिङ्गदेनसँग होइन। हामी बलियो हुने आधार राजेन्द्र लिङ्गदेन कमजोर भएर वा राप्रपा चाहिँ कमजोर भएर होइन। हामीले सफलता हासिल गर्ने आधार हाम्रो विचार, एजेन्डा र हाम्रो मेहनतको शक्तिको आधारमा हो र त्यो आधारमा हामी त चाहिँ देशको एउटा अग्रणी शक्ति बन्ने अभियानमा लागिराखेका छौँ। काङ्ग्रेस र कम्युनिस्टको विकल्प बन्ने वैचारिक एउटा अवधारणासहित अघि बढिराखेका छौँ। त्यस कारणले गर्दाखेरि हामीले कसैसँग पनि प्रतिस्पर्धा गर्नुपर्ने जरुरी छैन।